Ibu, bapak, saya dekat Nepal baik-baik sini kerja baik-baik, tak payah susah sini. Jaga kesehatan bapak, mama.
के भन्नुभएको नेपालीमा बुझाइदिनु न, मैले बुझिनँ नि।
अनि यस्तो नि, अनि बाउ आमा यता काम राम्रो छ हैन, अनि घरि खाने हुन्छ यता, अनि बाउ आमा के भन्छ टेक केयर गर्नु नि।
हजुर। त सुँगुर चुपचाप बस्दो रहेछ, तपाईँ आउँदा फेरि घाँ घाँ र घुँ घुँ गर्छ, किन नि?
अनि यो मेरो बच्चा जस्तो छ त नि, जसले चारो खुवाउनु अनि दिनुपर्ने त।
ए, तपाईँ आएपछि चारो मागेको, यसले चाहिँ दिन्छ भन्ने थाहा छ।
यसले दिन्छ थाहा छ, यसको माले चिन्छ रहेछ,
साह्रै साह्रै धेरै माया गर्नुहुन्छ है क्या तपाईँले पशुपन्छीलाई?
माया गर्छ त नि। अनि के गर्नु, पालेपछि माया गर्नुपर्ने त।
हजुर। ए, मलेसियामै बिहे गरेर आउनुभयो?
र मलेसियामा बिहा गरेर
मलेसियामै बिहे गरेर आउनुभयो। ए, अनि यो काम गर्दा तपाईँलाई यो सिक्न ओर्न अप्ठ्यारो लागेन नेपालमा यस्तो काम सिक्नलाई?
ए बसिरहनु मन लाग्दैन है, काम गर्नुपर्ने।
मासु दिनु न।
कति कत्रो कत्रो पिस बनाउनु
1 केजी। ठिक्क सानो सानो।
ल
जानुपर्ने नानीलाई चाहिँ।
ल।
सुँगुर चाहिँ कतिवटा पाल्नु भएको छ?
सुँगुर 12-13 वटा
12-13वटा छ।
सेसानो सँग नि, सेसानो सँग नि सम्झने
हजुर। अनि सुन्नु न, इन्डोनेसियामा नि सुँगुर पाल्छ?
पाल्दैन नि,
यता हेरेर बोल्दिनँ एकचोटि।
उता पाल्दैन नि।
ए, उता पाल्दैन? तपाईँले यहीँ आएर सिक्नुभयो नेपालमै? अनि कति वर्ष भयो तपाईँको बिहे भएको नेपालमा?
13 ए 14 15 जस्तो होला हौ, 15 वर्ष जस्तो।
ए, 15 वर्ष भइसक्यो।
2008 नि, 2008 आउँछ होइन, 2008 आएको नेपालमा।
हजुर। ए, 2008मा आउनु भएको। ए, अनि मलेसियामै बिहे गरेर आउनुभयो?
र मलेसियामा बिहा गरेर
मलेसियामै बिहे गरेर आउनुभयो। ए, अनि यो काम गर्दा तपाईँलाई यो सिक्न ओर्न अप्ठ्यारो लागेन नेपालमा यस्तो काम सिक्नलाई?
ए बसिरहनु मन लाग्दैन है, काम गर्नुपर्ने।
ए, के के काम गरिरहन मन लाग्छ?
काम गर्ने पनि मजा लाग्छ नि,
हजुर। ए दाइ,
हजुर।
तपाईँले त साथ त राम्रो पाउनु भएको रहेछ त।
ठिकै चल्दैछ सर।
अलि वर आइदिनुहोस् न। कति वर्ष भयो भन्नुभयो बिहे गरेको चाहिँ?
बङ्गुरहरू सर।
होइन, बिहे गरेको कति वर्ष भयो?
ए, बिहे गरेको 2008मा सर।
2008मा मलेसियामै बिहे गरेर लिएर आउनुभयो?
हजुर। जसै नेपाल आएर बिहे गरेँ, उतैबाट सँगै आयो बिहे गर्ने भनेर।
ए, अनि अहिले के के चाहिँ पेसा चाहिँ के के गर्नुहुन्छ? सुँगुर पाल्नु भएको रहेछ,
पेसा अहिले त सुँगुर छ, खेती छ, त्यति नै हो सर।
खेती पनि छ?
हजुर।
ए, अनि इन्डोनेसियाबाट यहाँ आएर यस्तो काम गर्दा अल्छी लागेन पहिले भाउजू?
अल्छी लाग्दैन नि।
लाग्दैन?
बसिरहनु भन त के को, केले गाडी काने बसेको त, बसिरहनु काम खाने पनि पाउँदैन, पैसा पाउँदैन।
नेपाली पनि म गरी खानै बिहे गरेको होइन?
गाडी खाने बिहा गरेको नानीले केले पाल्नु बसिरहनु भने
अनि इन्डोनेसियामा यस्तो सुँगुरहरू हुन्छ?
हुन्छ नि।
हुन्छ, तर तपाईँहरू चाहिँ पाल्नुहुन्थेन।
हामीले हाम्रो परिवारले पाल्दैन नि।
ए,
हुन्छ त उता सुँगुर त पम त्यस्तो ठुल्ठुलो पम हुन्छ उता।
ठुल्ठुलो फर्महरू हुन्छ।
उता सानो पम घाउ ए त
500 मात्रै बुढो बाटो। ल ल ल।
अनि
घरतिर छेउमा पाल्नु हुँदैन नि, उता भने पम मात्रै हुन्छ।
हजुर। ए, अनि तपाईँको बुवा आमालाई थाहा छ तपाईँले यसरी काम गर्नुहुन्छ यस्तो भन्ने?
थाहा छ होला। अनि काम गर्नु यस्तो खेतीपाती गर्नु भनेको त्यसो
अनि भन्नुहुन्न के अरे यसरी सुँगुर पालेको छ यसरी गर्छौँ भन्नुहुन्छ?
भनेको नि।
ए, भन्नुहुन्छ।
सुँगुर पाल्छ, बाख्रा पाल्छ, अनि हुन्छ
तपाईँको चाहिँ इन्डोनेसियामा घर चाहिँ के भन्ने ठाउँमा?
त।
गाउँ के?
लाम्पुङ
लामपुङ भन्थ्यो।
लामपुङ सेलातन भन्छ।
दर्शकबिन 2008मा मलेसियाबाट नेपाल आएर इन्डोनेसियन महिलासँग बिहे गर्नुभएको, इन्डोनेसियन केटीसँग बिहे गर्नुभएको हाम्रो दाइ हुनुहुन्छ। उहाँहरू दुईजनाले चाहिँ यसरी मिलेर फर्म चलाउनु भएको छ। यो उहाँहरूको बङ्गुर फार्म हो। अनि दाइ, यो बङ्गुरमा चाहिँ कतिको फाइदा रहेछ?
फाइदा अब राम्रै हुन्छ भन्नुपर्छ, यसो बाँच्ने आधार चाहिँ बन्छ।
बाँच्ने आधार चाहिँ मजाले बन्छ।
हजुर, यो अब अहिले त मेरो भर्खर 3 साल मात्रै हुँदैछ। योभन्दा पहिला होटल गरिएको थियो, अनि होटलमा चाहिँ त्यत्रो राम्रो फाइदा नभएपछि
3 साल भयो। ए हजुर। अनि यता थाल्नुभयो, बङ्गुर थाल्नुभयो।
हजुर बङ्गुर फार्म सुरु गरियो।
अनि सुन्नु न, तपाईँलाई मैले बिचमा कुरा काटेँ।
हजुर
अब एकजना विदेशी चेलीसँग बिहे गर्नुभयो होइन, तपाईँलाई विदेशी चेलीसँग बिहे गरेर यहाँ गरिखान सुरुमा त अलिकति अप्ठ्यारै भयो होला नि त काम गर्न ओर्न, उहाँलाई अब भाषाहरू सिकाउनलाई होइन?
हजुर। सुरुमा त अलि अप्ठ्यारै भएको हो। अब त्यतिखेर चाहिँ मैले एउटा यो विदेशी संस्थामा जब गरेको थिएँ, मैले जागिर खान्थेँ नेपाल फर्केर आएर चाहिँ।
ए हजुर हजुर हजुर
अनि मैले 3-4 साल 5 साल जति जागिर खाएँ।
हजुर।
अनि त्यो जागिर पनि टुटेपछि अनि त्यसपछि होटल सुरु गरियो आफ्नै घरमा।
ए जागिर टुटेपछि हजुर।
अनि होटल पनि अब पर्यटन क्षेत्र भएकोले अब सिजनमा बिक्ने, अफ सिजनमा नबिक्ने, अनि अलिकति केटाकेटी पढाउनलाई गाह्रो भयो।
ए हजुर हजुर।
अनि आफ्नै तरिकाले सुँगुर पाल्यो भने जतिखेर पनि जति खटे सबै आफ्नो हुन्छ भन्ने उसले, अनि सुँगुर सुरु गरिएको। सुँगुरमा जसै राम्रै छ अहिले, सुरु सुरु छ।
राम्रो छ। अनि तपाईँले यो पेसा गरौँ भन्दाखेरि अब भाउजू त इन्डोनेसियाबाट आउनुभएको होइन, अनि उहाँ त यस्तो काम हुँदैन पनि थियो होला उहाँको गाउँघरमा, कस्तो
हजुर, तर सबैभन्दा उत्साहित चाहिँ ऊ भइरहेछ, किनभने उसले चाहिँ यो खुसी मान्छ पशुहरूसँग खेल्न बस्न।
ए गरौँ भनेर एकदमै एकदमै जाँगरिलो हुनुहुँदो रहेछ नि त, एकदमै जाँगरिलो।
हजुर
अनि तपाईँहरूको त मासु पसल पनि छ भन्ने सुनेको थिएँ।
हजुर, मासु पसल पनि छ। अनि आफैले अब यो बाँकी रहेकोहरू कटिङ गर्ने पनि सोख गरेको हो।
ए आफै अब कटिङ गर्ने
नबिकेको पाठाहरू चाहिँ अब पालेर मासुमा त्यसलाई कटिङ गर्ने पनि हाम्रो सल्लाह।
हजुर।
अनि विशेष गरी पशु प्राणीलाई पाल्ने चाहिँ मेरो श्रीमतीको चाहिँ विशेष सोख।
विशेष सोख
सोख त्यो होटलमा रक्सी बेच्नु, नास्ता बनाउनु भन्दा चाहिँ यो यस्तो पशु प्राणी पाल्न खेल्न चाहिँ साह्रै ऊ रमाउने, खुसी मान्ने।
यसो पशुपालन कृषिमा रमाउनुहुन्छ। ए
त्यसैले पनि अब सुँगुर अरू पेसा के गर्ने भन्दाखेरि सुँगुर थालौँ नि त भनेर सुँगुर पाल्ने सुरु गरियो।
ए हजुर।
हजुर।
एकचोटि भाउजूलाई बोलाउनुहोस् न, दुवैजनासँग कुरा गर्छु म।
ए
अनि कतै मैले नबुझ्दा बा मेरो बुढोले हेप्छ त भन्नु भएन नि?
कोही अहिलेसम्म धन्नै नि, अनि कोही अस्ति फिलिपिनले सुन्न यस्तो त, तर धन्नै मेरो बुढाले के गर्दैन।
तपाईँहरूको होइन, तपाईँहरूको जोडीलाई त म पहिले पनि थाहा थियो नि त यसरी बिहे गर्नुभएको भन्ने
हजुर।
त्यस्तो नि, तर
मलाई थाहा थियो, तर तपाईँहरूको जोडी जति मिलेको त मैले आजसम्म देखेको छैन ल। किनभने एउटा यहीँ हाम्रै देशको नेपाली केटाकेटीहरूले बिहे गर्छ नि, तिनीहरू पनि यति साह्रो मिल्दैन। एकदम राम्रो गरिखानु भएको छ तपाईँले, एकदम मिलेर गरिखानु भएको छ। अनि कस्तो लाग्छ तपाईँलाई, कुनै दिन पछुतो त भएन नि मैले विदेशी केटी ल्याएँ भन्ने कुरा?
अनि त्यस्तो त सर मलाई अब
अलि अलि नजिक उभिदिनु त।
बिहे गरेकोमा त्यस्तो पछुतो चाहिँ लागिरहेको छैन, तर अब नागरिकता चाहिँ सिपास अब नेपाल सरकारले अहिलेसम्म अब के कसरी पाउनु पर्ने हो त्यो चाहिँ अब उपलब्ध गराइदिए हुन्थ्यो। अरूले पनि अब अन्तर्राष्ट्रिय केटीहरू बिहे गरिरहेकै छ नेपालमा, अब कसरी तिनीहरूले चाहिँ पाइरहेछ, हामीले पनि अब यसको नागरिकता पाएदेखि हुन्थ्यो भन्ने हो।
हजुर।
अब अरू त केही पनि त्यस्तो गुनासो छैन।
जस तपाईँलाई सुन्नु न, मैले कुरा काटेँ।
अब हजुर
अनि तपाईँले मलेसियाबाट एकजना विदेशी श्रीमती होइन, विदेशी केटीलाई ल्याएर बिहे गर्नुभयो।
हजुर,
गाउँ समाजमा तपाईँलाई पहिले त अलिकति असजिलै भयो होला के त्यस्तो महसुस भएन?
त्यस्तो खासै भएन हौ, कसैले पनि केही पनि भनेन, एकदमै हाई हाई नै भयो।
ए सबैजनाले राम्रो गर्नुभयो।
हजुर, विदेशी केटी ल्याएछ राम्रो भयो भनेर
राम्रो गरेर भयो।
अनि भाउजू पनि त राम्ररी चडक्क परेकी लिएर आउनु भएको छ नि त। अनि
त्यसो भए भन्नु न अब।
त्यस्तो अब चडक्क अनुहार नपरे पनि व्यवहार राम्रो लाग्यो।
व्यवहार, मैले व्यवहारको कुरा गरेको।
मैले उसको व्यवहार पनि विदेशमा पनि राम्रै देखेर उसलाई रोजेको हो।
हजुर होइन, ठिक छ ठिक छ। बाख्रा देख्दैछु नि, यो बाख्रा चाहिँ कसको हो?
यो बाख्रा त मेरो हो।
तपाईँले पाल्नु भएको सुँगुर बाख्रा? अनि अरू के छ तपाईँको? मासु पसल पनि छ अरे हो?
मासु पसल छ।
मासु पसल पनि छ।
बिक्छ राम्ररी?
ए बेच्छ, एक दिन त 10-15 किलो बेच्छ।
त्यसरी बेच्नुहुन्छ? यो सब्जी पनि तपाईँले रोप्नु भएको
यहाँ हामी दुईजना बुढाबुढीले अब गरेको, अब
गर्नुभएको? ए यो कोपीको बिरुवा रहेछ। यो बिरुवा आफै रोप्नु कि बेच्नु पनि? यो
आफै रोप्नु।
सबै आफै रोप्नुहुन्छ? अनि यो इन्डोनेसियामा तपाईँले यसरी काम गर्नु, यस्तो यस्तो काम गर्ने ठाउँ पनि छ तपाईँहरूको?
उता छ नि, तर उता यस्तो सब्जीहरू रोप्नु छैन नि।
रोप्नु हुँदैन?
उता भने धान रोप्नु, मकै, धान मकै रोप्नु र सब्जीहरू म भएकोसम्म थाहा छैन नि।
ए धान मकै चाहिँ रोप्नुहुन्छ? ए हजुर। अनि यो सुपारीको बिरुवा पनि रहेछ नि?
सुपारीको बिरुवा तल खेतमा भएको नि त, तल
ए खेतमा बगान छ? ए कति रोप्नु भएको छ खेतमा?
खेतमा कति कोटी कति कोटी नै, 1 2 3 4, 4 कुटी 4-5 कुटी होला हौ।
ए 4-5 खुटी छ। ए खुटी भन्न नि आउनु थाल्यो?
आउनु त अनि किन एक कुटी एक बिघा एक धुर 10 धुर भनेर आउँछ त नि।
आउँछ, सबै आउँछ। तपाईँको दाजुभाइ कतिजना हुनुहुन्छ उहाँ? के गर्नुहुन्छ काम?
मेरो दाजुभाइ उता खेतीपाती गर्छ होला, खेतीपाती गर्छ, कोही दोकान बसेको।
हजुर। ए खेतीपाती नै गर्नुहुन्छ? दोकान पनि गर्नुहुन्छ? ए भिडियो कलमा चाहिँ कुरा भइरहन्छ, जान पाउनु भएको चाहिँ छैन?
कुरा गरे। भिडियो कल त जहिले गरिहाल्छ नि, बाउ आमा सबैजना बोले।
ए सबैजना? ए ए अनि तपाईँलाई यो नेपाली भाषा सिक्न चाहिँ कति समय लाग्यो?
समय लाग्छ नि,
कति वर्षमा चाहिँ जान्नुभयो?
पहिलाचोटि के जान्दैन, नानी जन्मेपछि अलिक अलिक आउँछ होइन, बिस्तार बिस्तार बिस्तार।
बिस्तार बिस्तार बिस्तारै आयो,
तर पछि दोकान राखेको नि, दोकान राखेको पछि आउँछ।
अनि चाहिँ आयो, धेरै मान्छेहरू आयो, बोल्न थाल्नुभयो होइन?
बोल्नु थाल्यो। अनि मान्छे धेरै भेटघाट गर्छ, सोध्छ, यस्तो यस्तो गर्छ, अनि बोल्नु आउँछ।
हजुर। अनि तपाईँलाई कसैले यो विदेशी केटी भनेर हेप्ने ओर्ने त गरेन नि पहिले?
पहिला त खै छैन जस्तो छ नि, यता त सबै छिमेकी राम्रो राम्रो गर्छ यता।
अब के भनौँ भनौँ के होइन, पहिले अब के भनौँ भनौँ बुझ्नु भएन होइन?
बुझ्दैन अनि के भन्नु, मान्छे जे भन्नु जे भन्नु, अनि म बुझ्दैन, अनि मान्छे हाँसिहाल्छ, अनि म पनि हाँस्छ, अनि के भन्नु।
त्यति बेला त नबुझेकै राम्रो भएछ नि।
तर अहिले बुझेको पनि अनि जे नराम्रो कुरा गर्छ पनि म के वास्ता गरेन होइन, बुझ्छ नि।
ए सब अहिले सबै बुझ्नुहुन्छ?
तर अनि मान्छे अहिलेसम्म त के गरेन, यता गाउँले राम्रो छ।
जे सबैले राम्रो गरेको ए हजुर, नेपाल राम्रो लाग्यो नि?
म त राम्रो लाग्यो यता, चोर लाग्दैन यता, के लाग्दैन यता, राम्रो लाग्छ यता।
ए उता चोरी हुन्छ? चोर लाग्छ?
किन चोर लाग्दैन, विदेश त चोर लाग्छ त।
हजुर। ए
यत्रो उता बजारतिर गएको, यता त कोही सुनेन, यता राम्रो छ रहेछ।
हुन्छ, तपाईँको मासु पसल पनि हेरौँ है। ल।